रेडियो जननी 90.6 पहिलो आवाज उद्यमशीलताको लागि,
पद्मावती हस्तकला उद्योगमा ढकिया बनाएको छ, त्यो ढकिया कसरी बुनेको छ त?
दोस्रो आवाज स्वतन्त्रताको लागि,
अब हामी चुल्हा मात्रै बस्ने त, अब हामी भात पकाएर बच्चाको थाङ्ना उहाँहरूलाई पछाडि पार्ने होइन, हामी सँगसँगै जाने।
तेस्रो आवाज समानताका लागि। यही आवाजका साथमा हामी तपाई समक्ष आइरहेका छौं।
माया गरेको तपाईँको ममतामयी आमाहरूलाई।
राजनीतिका सरोकारको विषयमा, सार्वजनिक सरोकारका विषयमा, विकास निर्माणमा।
हाम्रो देश समृद्धितर्फ अगाडि बढोस् भन्ने जुन जनताको अपेक्षा छ त्यस।
कार्यक्रम जननी टेबल। नमस्कार, रेडियो जननी 90.6 मा स्वागत छ सम्पूर्ण श्रोताहरूलाई। पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि। यिनी उद्घोषका साथमा रेडियो जननी 90.6 मा कार्यक्रम जननी टेबल लिएर उपस्थित छु बिमला भण्डारी, प्रविधिमा रिमा शाहीसँगै। उद्यमी महिलाद्वारा संचालित महिला मात्र कार्यरत रेडियो जननी 90.6 हामी दैनिक फरक विषय केन्द्रित कुराकानी हाम्रा श्रोताका लागि राख्दै आइरहेका हुन्छौं। आज पनि सोही क्रमको निरन्तरता छ। आजको श्रृंखलामा भने हामीसँग कुराकानीका लागि मनोविश्लेषक बासु आचार्य स्टुडियोमा हुनुहुन्छ। स्वागत छ रेडियो जननी 90.6 मा।
धन्यवाद।
आज हामी मनसँग जोडिने कुराकानी गर्दैछौं। मन के हो?
मन भनेको हामी जन्मेको 9 महिना हुँदादेखि आजको मितिसम्म, जसरी हामी यो बसेको स्थितिसम्म हाम्रो जिन्दगीमा जे जे दुःख सुख चिन्ता डर ज्ञान सिप बुद्धि विवेक चेतना, कपुरी क जान्यौं, ख एबीसीडी जान्यौं, इन्डिया रहेछ भन्ने बुझ्यो, अमेरिकन छ अरे, अथवा हामी लगभग एक कक्षामा हाम्रो त्यही स्टाइलले आफ्नो जिन्दगी अगाडि बढ्यौं, सिक्दै रिसाउँदै खुसी हुँदै जिद्दी गर्दै 2, 3, 4, त्यसपछि फेरि अलिकति 9, 10 हुन थालेपछि अलिकति हाम्रो शारीरिक योनिक हुन थाल्यो, त्यसपछि एसएलसी भन्ने कुरा भयो।
हजुर हजुर हजुर
त्यो बीचमा अहिलेसम्म पनि जे जे घटना घटे, जे जे बुद्धि आयो, जे जे कुबुद्धि पनि आयो, इच्छा राख्यो, आकांक्षा राख्यो, जान्यो, बुझ्यो, जे जे मानौ हजुरको उदाहरणमा हजुरको ज्यानले जुन जुन प्रक्रिया गर्यो नि, त्यो प्रक्रिया मस्तिष्कले महसुस, यो फेरि मस्तिष्कले चाहिँ फिल गर्छ त्यो कुरा, यो शरीरले प्रयोग गर्छ, मस्तिष्कले महसुस गर्छ, ती सम्पूर्ण प्रक्रियालाई मन भनिन्छ।
हजुर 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 हजुर।
त्यसकारण कसैले मन मस्तिष्कमा हुन्छ भन्छन्, कसैले मुटुमा हुन्छ भन्छन्, यो गलत हो।
कहाँ हुन्छ त?
मन चाहिँ हाम्रो जन्मेको 9 महिना हुँदादेखि आजको बीच भागमा हुन्छ।
हजुर।
जन्मेको 9 महिना हुँदादेखि आजसम्मको भाग चाहिँ हाम्रो मन हो। तपाईँको त्यही मन हो, मेरो यही मन हो, मोदीको त्यही मन हो, प्रचण्डको यही मन हो भनेको उसको जिन्दगी मन हो, उसको भोगाई मन हो, उसको बुझाइ मन हो, उसको विचारहरू मन हुन्, उसका दुःखहरू मन हुन्। त्यसकारण मन भनेको हाम्रो 9 महिना चाहिँ किन 9 महिनादेखि हिसाब गरियो, जन्मेदेखि किन गरिएन भने जन्मेको 9 महिनासम्म चाहिँ हाम्रो मस्तिष्क विकास भएको हुँदैन।
किन? हजुर
जब खेलौना यो मेरो रहेछ, यो दिदीको पेन रहेछ, मम्मीको लिपस्टिक रहेछ, मैले चाहिँ खेलौना मात्रै अधिकार जमाउने रहेछ भन्ने कुरा हल्का बुझ्न थालेपछि उसको मन स्टार्ट भयो।
हजुर।
त्यो छ
त्यसो भए मन यहाँ हुन्छ त्यहाँ हुन्छ भन्नु यो निरर्थक रहेछ।
मन छातीमा र मस्तिष्कमा देखाउनु कसैले न हिन्दू धर्मावलम्बीले यो नाभिमा देखाउँछन्, यो भनेको अज्ञानता हो।
हजुर। त्यसो भए मनोविज्ञान चाहिँ के हो?
मनोविज्ञान भनेको मान्छेको हरेक कुराको स्टडी गर्नु, मान्छे त्यो उत्पत्ति ताकादेखि आजका मितिसम्म मान्छेको मन, मान्छेको मनभित्रका पनि डाइनामिक र टोपोग्राफिक पक्षहरू छन्। जस्तै मान्छेको मनभित्र दुईटा पक्ष छन्, एउटा मनमा के के छ भन्ने छ, एउटा मन कति छ भन्ने छ।
हजुर
मनमा के के छ भन्ने फेरि एउटा पार्ट हो, हाम्रो हजुरको मनमा के के छ के के छ नि हो।
हजुर
त्यस्तै हजुरको मनको पनि एउटा घेरो छ क्या। जस्तै हजुरलाई इन्डियाको राष्ट्रपति हुनु छैन, त्यो तपाईँको मनै होइन, तर यहाँ मोदीलाई त छ हो।
हजुर
भनेको मतलब के, मनका पक्ष दुईटा हुन्छन्, एउटा डाइनामिक एउटा टोपोग्राफिक। डाइनामिकमा चाहिँ यो इड इगो र सुपर इगो भन्ने हुन्छ, टोपोग्राफिकमा चाहिँ कन्सियस सबकन्सियस अनकन्सियस।
हजुर
भनेको मतलब 3 कक्षामा पढेको नेपाली विषय हामीलाई अहिले याद छैन नि, त्यो हाम्रो अनकन्सियस माइन्डमा छ।
हजुर
मानौ कुनै माहौल त्यस्तै आयो, केटाहरू भेट भयो, टिचर पनि त्यो बेलाको आएर ल मैले यसो गराएको हो कि तिमीहरूलाई भने आमा हो त भनिन्छ नि, हो त्यो हाम्रो मन अनकन्सियस माइन्डमा बसेको छ ती कुराहरू।
हजुर हजुर
जस्तै यो पानीको बोतल हो भन्ने कुरा कण्ठ छ, यो पानीको बोतल हो भन्ने कुरा फ्याट्ट थाहा हुन्छ, तर मैले अस्ति खाएको तरकारीको याद हुँदैन।
हजुर
किन? किनभने अस्ति खाएको तरकारी सबकन्सियस माइन्डमा गएर बसेको छ, पानीको बोतल कन्सियस माइन्डमा कण्ठ छ।
हजुर।
हो, यी सम्पूर्ण प्रक्रिया अध्ययन गर्नु, अनुसन्धान गर्नु अनि यो विषयमा बुझ्नु नै मनोविज्ञान हो।
21औं शताब्दीमा मनको ह्यान्डल भन्छ नि, हैन? मनलाई दौडाउने कुरा अथवा यसको सही सदुपयोग गर्ने कुरा अथवा यो भित्र चल्ने कुरा, यो मनसँगै हामी कहाँ छौं?
मन भनेको मुख्य कुरा हामी दुखी हुने या सुखी हुने मुख्य कुरा हुन्छ क्या हाम्रो जिन्दगीमा।
हजुर
हामी दुखी किन हुन्छौँ, हामी सुखी किन हुन्छौँ, त्यो कुरा जब बुझ्यो त्यसपछि हाम्रो मनले हामीलाई र हामीले हाम्रो मनलाई व्यवस्थित गर्न सक्छौँ।
हजुर
हामी पुराना दुःख, अशान्त, चिन्ता, कुण्ठा भुल्न कहिले पनि सक्दैनौँ, तर व्यवस्थित गर्न सक्छौँ।
हजुर हजुर
त्यसको लागि म खुसी छु या दुखी छु भन्ने कुरा निर्धारण गर्नुपर्ने हुन्छ। कसरी फेरि त्यतिकै निर्धारण गर्ने गर्ने भन्नु मात्रै हुँदैन।
हजुर
म खुसी हुनुको एउटा मात्रै कारण छ संसारमा कि दुखी हुनुको। म दुखी हुनुको एउटा मात्रै कारण छ संसारमा कि मैले गलत सोचेर बाहेक अरू कारणले म दुखी भएकै होइन।
हजुर
म खुसी हुनुको एउटा मात्रै कारण छ कि मैले सही सोचेर। भनेको मतलब के भने सही सोच्नु र गलत सोच्नु नै हामी दुखी हुनु र खुसी हुनुको मुख्य आधार हो। यो कुरा चाहिँ महसुस गर्नुपर्छ। यो चाहिँ विश्व स्वास्थ्य संगठनले, यो मैले मात्रै भनेको कुरा होइन, यो चाहिँ विश्व स्वास्थ्य संगठनले संसारभरि नै अब मानसिक रोग लाग्नु या मान्छे चिन्ता आउनु, डर आउनु, कुण्ठित हुनु, छटपटाउनु, आत्तिनु अथवा विरक्त सुसाइडल थटहरू निकालिदिनुका पछाडि के छ भने तिमीले सोच्ने तरिकाका कारणले तिमी दुःख पाइरहेछौ। तिमीले सही सोच्ने बित्तिकै तिमीले सुख पाउँछौ। सही सोच्ने टेक्निक छ, त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। त्यो थेरापी प्रयोग गर्ने बित्तिकै मान्छे फ्याटी सही सोच्न थाल्छ।
त्यो चाहिँ के हो?
त्यसलाई चाहिँ हाम्रो विचार गर्ने तरिकाका कारण हाम्रो व्यवहार बिग्रिया हो, हाम्रै विचार गर्ने तरिकाका कारण हाम्रो व्यवहार सक्रिय छ।
हजुर
हजुरलाई किन आनन्द आइरहेछ लाइफ भने हजुरले राम्रो सोच्नुहुन्छ। डिप्रेसनवालालाई किन नराम्रो लागिरहेछ लाइफ भनेको उसले नराम्रो सोच्छ।
हजुर
भनेको मतलब के भने उसले पनि राम्रो सोच्न सिकाइदियो या उसले जान्यो भने उसको जस्तो मिठो लाइफ त कसैको हुँदैन। त्यसकारणले औषधि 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 मात्रै भनेर हुँदैन। औषधि साह्रै महत्वपूर्ण कुरा हो मानसिक स्वास्थ्यको, मानसिक समस्याको क्षेत्रमा एकदमै सही हो, सत्य हो, गजबको छ। तर औषधिले मात्र मानसिक समस्या पूर्ण निको हुँदैन है। यसको लागि चाहिँ तिम्रो सोच पनि जिम्मेवार छ भनेर हामीहरूलाई विश्व स्वास्थ्य संगठनले यो विषय पढ्नु, यो विषयले सबैलाई जानकारी दिनु भनेर त्यही कोर्समा राखिदिएको हुन्छ यस्ता कुराहरू।
अब आनन्द प्राप्तिको कुरा गरौँ। जीवनमा हामी हेर्छौँ हरेक हिसाबले दुखी सुखीको पाटो यहाँले गर्नुभयो। आनन्द हुन्छ, आनन्द भयो मलाई भनिन्छ, त्यो चाहिँ के हो?
संसारमा आनन्द कसैलाई आफूले भनेको पुग्यो भने आनन्द हुन्छ, कसैले आफूले सोचेको प्राप्ति भयो भने, कसै राम्रो पदमा पुग्यो भने आनन्द हुन्छ भनिएको छ, कसैलाई पैसा थुप्रो भयो भने आनन्द हुन्छ भनिएको छ, कसैले आफ्नो बच्चाहरूले, कसैले यौन सन्तुष्ट प्राप्त हो भने आनन्द भनेको छ।
हजुर
एक एकवटा तरिका छन् आनन्द हुन्छ भनिएको, तर यी सबै मुख्य कुरा होइनन्।
हजुर
यो दुनियाँमा जो यी सबै प्राप्ति नहुँदा पनि आनन्दित हुन्छ नि, त्यो चाहिँ रियल आनन्द हो। त्यो चाहिँ कतिखेर प्राप्त हुन्छ भने हामीमा आएको विचारलाई शून्य बनाइदिने बित्तिकै हामीमा आनन्द प्राप्त हुन्छ। मतलब हामी केही नसोच्ने बित्तिकै आनन्द प्राप्त हुन्छ। त्यसको लागि जस्तै डिप्रेसन, एन्जाइटीको केसहरूले के बुझ्छ, ऊ सोचेको मात्रै हुन्छ, सोच्ने बाहेक केही गर्दैन।
हजुर
नर्मल्ली हामी पनि आनन्द कतिखेर आउँछ भने हामी जे अगाडि देखाएको छौँ त्यति बेला मात्रै आनन्द आउँछ।
हजुर
हामी प्रेजेन्टमा बसेपछि मात्रै आनन्द आउँछ। अथवा हाम्रो सोच्ने तरिका बिस्तारा सोच्दै सोच्दै गएर राम्रो कुरामा इन्ड गरिदिएपछि मात्रै आनन्द आउँछ। अर्को कुरा भनेको हाम्रो बुद्धि लगाएपछि मात्रै आनन्द आउँछ। यी तरिकाहरू हुन्।
हजुर। अब हामी भावनाको कुरा गर्छौं, आवाजको कुरा गर्छौं, स्मृतिको कुरा हुन्छ, विचारको कुरा हुन्छ, बोलीको कुरा हुन्छ, धेरै कुरा चेतनासँग जोडिएको पनि हुन्छ। यहाँनिर गडबडी भयो भने मानसिक रोग लाग्ने हो?
सबैभन्दा मुख्य कुरा भनेको भावना।
हजुर
भावना सधैँ विचार पश्चात आउँछ।
हजुर
जस्तै हजुर बाटोमा हिँडिराख्नु भएको बेलामा हजुरको साथीले हजुरलाई देख्यो तर बाल दिएन, वास्तै गरेन भने हजुरको विचार के के आउन सक्छ? एउटा विचार आउन सक्छ, किन यसले मलाई यस्तो सोच्यो, मलाई हेप्यो क्या हो, अथवा मैले के भने कि यसलाई, एहे यसले त मलाई राम्रो मान्दैन क्या हो, त्यो आउन सक्छ।
आहा
अर्को आउन सक्छ, के भन्छ यसलाई, यो त बोल्ने मान्छे बोलेन। हेर्नुहोस् है, जब मलाई किन यसले यस्तो सोच्यो, मलाई किन बोलेन, मैले के भने क्या हो भन्ने बित्तिकै मान्छे हल्का खिन्न हुन्छ, अशान्त हुन्छ, कस्तो मजा नआए जस्तो हुन्छ, अलिकति उपेक्षित भए जस्तो हुन्छ। त्यो हो भावना।
हजुर
जब यसलाई के भन्छ, यसलाई के प्रब्लम परिरहेको छ कि यो त बोलेन, यो बोल्ने मान्छे यसले यो हतारमा छ कि क्या हो भन्ने पछि, अथवा यसलाई के सपोर्ट गर्नुपर्छ कि भनेर आउँछ नि एउटा भावना, त्यो चाहिँ सहयोग गर्ने भावना अथवा क्युरियोसिटीको भावना।
हजुर
त्यो संसारमा दुई प्रकारका भावना हुन्छन्, एउटा दुखी भावना, एउटा सुखी भावना।
हजुर
दुखी भावना दुःख नहुने विचार सोचेपछि आउँछ, सुखी भावना सही विचार सोचेपछि आउँछ। त्यसपछि आउने हरेक व्यवहारहरू चाहिँ हामी डिप्रेसन हुने या मस्त हुने विषयमा केन्द्रित हुन्छ।
अब मनोविश्लेषक बन्नुभयो यहाँ, साँच्चै यो भित्र यहाँले भने जस्तो हुन त धेरै कुराहरू आएका छन्, मनसँग जोडिएका छन्, यो विश्लेषणभित्र के के पर्छ?
मनोविश्लेषणभित्र चाहिँ मनलाई अध्ययन गर्ने, फेरि प्रत्येक मान्छेको बेग्ला बेग्लै अध्ययन।
अध्ययन।
मानौ तल तरकारी बेच्ने दिदी हुनुहुँदो रहेछ, उहाँको छुट्टै अध्ययन गर्नु पर्यो, उहाँको विषयमा यदि फेरि जम्मैको अध्ययन गर्ने कुरा आएन, जो जो प्रब्लममा हुनुहुन्छ अथवा जो जो अलिक प्रगति चाहनुहुन्छ, जस्तै एउटा राम्रो सञ्चारकर्मी आउनुहुन्छ मेरोमा, मलाई अझै मजा लिनु छ र मलाई अझै प्रगति गर्नु छ, मलाई अझै मिठो अपडेट गराइदिनुहोस्, ओके, त्यो अनुसारले उहाँलाई स्टडी गर्नुपर्छ।
हजुर हजुर,
अथवा को कोलाई स्टडी गर्नुपर्ने हो त्यसलाई उसको कन्सियस माइन्ड, अनकन्सियस माइन्ड, पुरै उसको विचार, उसको भावना, उसको सोच, उसको चिन्ता, उसको डर, उसको इच्छा, उसको आकांक्षा, उसको कुबुद्धि, उसको बुद्धि भएभरका सबै खोतल खातल गरेर मानव एउटा थेसिस लेखिन्छ नि हामीले। थेसिस लेख्दा त उसका भएभरका सबै राम्रा नराम्रा सही पक्षहरू सबै स्टडी गर्दै, अझ भनौँ उसको घर परिवार, उसका साथी सङ्गी, उसका गुरुहरू सबैलाई स्टडी गर्दै गरिने प्रक्रियालाई साइको एनालाइसिस भन्छ, भनौँ मनोविश्लेषण भन्छ।
सबै पक्ष।
त्यो काम हामी गर्छौँ।
यहाँले विश्लेषकको रूपमा आफ्नो यात्रा दौडाइरहँदा नेपालीहरू कस्तो अवस्थामा छन् अहिले?
नेपालीहरू सबैजना अज्ञानताको स्थितिमा छन्। नर्मल्ली उनीहरू थोरै डिप्रेस छन् त ऊ सोचिरहन्छन् कि हामी त सकियौँ। खासमा उनीहरू 20 दिनमा निको हुन्छन्, तर उनीहरू सोच्छन् म जिन्दगी सकियो। यो नितान्त अज्ञानता मात्रै हो।
हजुर।
तर के चाहिँ यहाँ उल्टो स्थिति के छ भने जो साँच्चीकै मानसिक समस्या छ उसलाई मानसिक समस्या छ जस्तो लाग्दैन, जो चाहिँ सामान्य मानसिक समस्या छ ऊ चाहिँ बहुत जटिल मानसिक समस्या छ भन्ने सोच्छ। त्यो चाहिँ हाम्रो राज्य पक्षले, संचार जगतले, हामीहरूले यो विषयमा जान्ने बुझ्ने गुरुहरूले हामीले बुझाउन राम्रोसँग नसकेको। यसको लागि चाहिँ मैले यो स्वास्थ्य मन्त्रालयलाई पनि अब क्लास 9 र 10 मा पनि यो विषय राख्नुहोस्, बेसिक साइकोथेरापीहरू होइन। बच्चाले 9, 10 मै राम्रोसँग बुझ्यो भने त पछि डिप्रेस नहुनलाई सपोर्ट गर्छ नि त, त्यो भनेर मैले भनी पनि रहेको छु।
पछिल्लो जेनेरेसनको कुरा गरौँ, यहाँले भने जस्तै डिप्रेसनको कुरा होला अथवा विशेष गरी मानसिक समस्यासँग जोडिने गरी संख्यात्मक हिसाबले यहाँले केही समय अगाडि हामी छलफल गरिसक्यौँ, हरेक चारजनामा एकजनालाई त्यो समस्या देखिने अवस्था सिर्जना भएको छ। अब यसले कस्तो बाटो निम्ताउँदैछ?
विशेष गरी त हामी दुखी हुनको लागि धेरै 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 कुरा चाहिँदैन क्या। दुखी हुनलाई हाम्रो अज्ञानताले काफी दिन्छ। अब यही अज्ञानताका क्रममा हामी विरक्त हुन थालेपछि हाम्रो व्यक्तित्व विकासमा कमजोरी हुन्छ, हाम्रो पारिवारिक विकासमा, हाम्रो खुसीमा, हाम्रो अब देशकै प्रगतिमा कमजोरी हुन्छ।
हजुर
त्यसकारण कस्ता कस्ता ज्ञानी गतिला र गजबका मान्छेहरू पनि केही नबुझ्नाले अथवा यो विषयमा ज्ञान नहुनाले, यो विषयमा धेरै बुद्धि विकास नहुनाले आफू दुखी भएर विरक्त भएर बसिरहेका छन् र कतिले आत्महत्याको कार्य पनि गरिसके।
हजुर।
त्यसकारण यो घाटै घाटाको संसार हो। यसलाई नाफामूलक बनाउन सबैलाई जनचेतना पहिला फैलाउन जरुरी छ।
मानसिक रोगतर्फ जाउँ। अब यहाँले भनिहाल्नुभयो जीवनमा अहिले पछिल्लो यो भागदौडको जिन्दगीमा धेरैलाई यो समस्याले कहीँ न कहीँ छोएका हामीले दैनिक देखिरहेका छौँ। यो भित्र के के पर्छन्, विशेष गरी सामान्य खालका मानसिक रोगको कुरा गरौँ सुरुमा।
सबैभन्दा पहिला मानसिक रोग, अब विरक्त लाग्ने, जिन्दगी खै कस्तो मजै आउँदैन, के भयो यस्तो भनिनु डिप्रेसन, र अलिक गम्भीर प्रकारले दुखी हुनु मेजर डिप्रेसन भयो।
हजुर हजुर
अर्को कुरा केही हुनु ओर्नु छैन, त्यत्तिकै ढाक ढाक ढुकढुक गर्यो भनेर आत्तिएर हस्पिटल जाने केस छ, त्यो एन्जाइटी भयो।
हजुर
अथवा अब मरियो कि क्या हो भनेर अब बिजोग आफूलाई स्थितिमा ल्याउने एउटा छ, पेनिक प्रब्लमहरू छ। म दुनियाँको सुपरस्टार हुँ अथवा म त नेपालको राष्ट्रपति हुने खाले हुँ भनेर एउटा लड्काले भनिरहेको हुन्छ भने त्यसलाई भन्छ मेनियाको प्रब्लम।
हजुर
अर्को कुरा घरि म संसारको राजा राष्ट्रपति हुँ, घरि सुसाइडै गर्छु भनेर एक एकछिनमा क्या 2 मिनटमै अहिले म एकदम खुसीले अचम्मै उन्माद बढ्छ र कहिले दुःखले एकैछिनमा डिप्रेस हुन्छ र आफ्नो जिन्दगी सकियो, समाप्त भयो भनिनु बाइपोलर डिसअर्डर भन्छ त्यस्तोलाई।
हजुर
अरू कुरा अब यहाँ बसिरहेछ, कसैले बोलाए जस्तो लाग्छ, यहाँ पछाडि पछाडि
हजुर
बोलाए जस्तो क्या, बासु बासु भने जस्तो लाग्छ, अनि शङ्का लाग्छ, भ्रम लाग्छ, मार्नै आएको क्या हो, के हो षड्यन्त्र हुँदैछ कि के हो अचम्म भनिनु स्किजोफ्रेनियाको प्रब्लम।
हजुर
कसैलाई यस्तो अब व्यक्तित्व विकारहरू हुन्छन्, कतिका अब कुनै चिन्ताका हिसाब किताब छन् है। यो सामान्यदेखि जटिल प्रकारका छन्। अनि पागलपन छ, फेरि पागलपन चाहिँ नितान्त मानसिक सन्तुलन गुम्ने केसहरू हुन्छन्, उसले सन्तुलन केही मिलाउन सकिरहेको हुँदैन। धेरै प्रकारका अब रक्सी सेवन अत्याधिक पनि त्यो पनि मानसिक समस्या हो। अनि केही मनका कारणले हुने यौन समस्या पनि मानसिक समस्या हुन्। अनि अर्को कुराहरू भनेको अब यी त भए समस्या, अरू धेरै छन्। अब किन हुन्छ त यस्तो?
धेरै छन्। अत्याधिक टाउको दुख्नु पनि
अत्याधिक टाउको दुख्नु पनि मानसिक समस्या नहुन पनि सक्छ, हुन पनि सक्छ, फेरि पर्न पनि सक्छ।
पर्न पनि सक्छ,
सामान्य टाउको दुखाइ पनि हुन सक्छ, माइग्रेनको पनि हुन सक्छ, अथवा मानसिक समस्या भयो भने पनि टाउको दुख्छ भन्दा नि बोझ हुन्छ, एकदम दबाब आउँछ, त्यो पनि मानसिक समस्या हुन्।
माइग्रेनको पनि हुन सक्छ, टेन्सन हेडेक पनि।
यी सबै हुनका कारण छन्। जस्तै यो हुनुको मुख्य मुख्य कारणहरूमा चाहिँ थाइरोइड ग्रन्थि बढ्यो भने पनि यस्तो हुन्छ।
हजुर
हाम्रो बायोलोजिकल फ्याक्टर अन्तर्गतका भए न्युरो ट्रान्समिटर भन्ने हुन्छ क्या मस्तिष्कमा, त्यसमा सेरोटोनिन, डोपामिन, नेरोडोनालिन भन्ने केमिकलहरूको थपघट भए पनि यस्तो समस्या हुन्छ।
हजुर
र यही थपघट भयो है भनेर औषधि चलाएको हो, त्यो राम्रो पक्ष औषधि बुझ्नु नि, त्यो केमिकल पूर्ति गरिदिनुको लागि त्यो औषधि छोड्ने भन्ने डाक्टरसँग सल्लाह नगरिकन औषधि बढाउने घटाउने काम पनि बन्द गर्नुपर्छ। अरू कुरा भनेको धेरै सोच्ने, धेरै सोच्ने, धेरै सोच्यो भने पनि मानसिक समस्याहरू हुन्छन्। अर्को कुरा भनेको यस्तो लामो समयसम्म कुनै दीर्घ रोगको औषधि सेवन गर्यो भने पनि मानसिक समस्या देखा पर्छ, डिप्रेसन, एन्जाइटीहरू।
हजुर
अनि बुबा मम्मीमा यस्तो समस्या पनि मानसिक समस्या हुन्छ। अर्को कुरा यी ठुला ठुला अब आतंकवादी हमलाहरू, भूकम्पहरू, बलात्कारहरूको केस फेस गर्ने या देख्नेलाई पनि मानसिक समस्या हुन्छ, PTSD भन्छ यसलाई। अर्को कुरा मस्तिष्कमै दुध फाटे जसरी फाट्छ क्या हाम्रो गिदी, हो त्यस्तो भयो भने पनि मानसिक समस्या हुन्छ।
हजुर
धेरै धेरै कुरै नबुझेर उल्लु भयो भने पनि मानसिक समस्या हुन्छ। हुन्छ नि सामान्य कुरालाई हजुरको बाबुले राम्रोसँग पढ्दैन त ठिकै छ यस्तै हो भन्नुहुन्छ, डिप्रेसन हुने बाबु पढ्दैन भनेर डिप्रेस भएका छन्, बाबुले नपढ्दै केसमा।
हजुर।
एउटाले त त्यो क्लास अफ क्लानमा टाउन हल बढेन भनेर डिप्रेसनको औषधि चलाइदियो। त्यति विरक्त भनेको मुख्य कुरा त्यही सोच हो।
मानसिक स्वास्थ्य समस्या व्यक्तिगत कमी कमजोरीका कारण हुने होइन?
व्यक्तिगत कमी कमजोरीका कारण हुने होइन, उसले के सोध्छ त्यो उसको कारण हुने हो। उसका सोचमै लफडा हो, अरू केही पनि होइन।
हजुर
उसँग ए मानौ मसँग आर्थिक ल मानौ सुकुम्बासी दाई पैसा छैन केही छैन, बिजोग छ, बेलुका 3 दिन काम गर्ने भने चौथो दिनलाई खान पुग्दैन, तर ऊ आनन्दित छ, मस्त छ, छोडिदियो भाइ, धेर सोच्ने होइन, यस्तै हो, धेर सोचेर के गर्नु भन्छ, मजा छ, आनन्द छ, ऊ शान्ति छ।
हजुर
ज्ञानेन्द्र सरकारलाई गाह्रो छ नहुन, उहाँको उदाहरण के दिनु, धनी मान्छे एउटा धेरै सोच्न थाल्यो भने विरक्त भएर आफूलाई दुखी बनाएर हुन्छ।
हजुर।
यो संसारमा जो प्रशस्त उसले भने जस्तो छ र आनन्द छैन भने त्यो महा दुखी हो, त्यो अभागी हो त्यो मान्छे। तर जोसँग केही पनि छैन र आनन्द छ भने त्यो जस्तो भाग्यमानी मान्छे केही पनि होइन। त्यसकारण यो अभागी र भाग्यमानी पैसा अथवा पद प्रतिष्ठा र यौनसँग तुलना नगरौं, आनन्द छ कि छैन त्योसँग तुलना गरौं।
नेपालबाट अहिले के को अभियानमा हुनुहुन्छ यहाँ?
अहिले मेची महाकाली साइकोथेरापी अभियान चाहिँ झापादेखि सुरु गरेर हामी बुटोल सकेर फेरि पोखरामा पनि अस्ति नै सकिसकेको, फेरि अब 4 दिन 5 दिनको लागि म आएको त्यो पुरानोहरूको लागि भनेर।
हजुर
त्यसपछि अब धनगढी नेपालगञ्ज सकेर अनि यो उत्तरी गाउँ बेल्ट जान्छु, त्यो एउटा प्रोजेक्ट सुरु गरेको छौँ मैले। अर्को भनेको नेपाल अधिराज्यभर जो आफूलाई मानसिक रूपमा विक्षिप्त हो भन्ने नसोचिकन मलाई सिचुएसनलाई दोष दिएर आत्महत्या गर्न खोज्नेहरूको लागि मैले एउटा एकदम इमर्जेन्सी नम्बर राखिदिएको छु, 9851177320, 9851177320मा तपाईँले जतिखेरै जुनसुकै बेला फोन गर्नुहोस् र तपाईँलाई आत्महत्याको सोच आउनेले कसरी फोन गर्छ, आत्महत्या गर्नुतिर लाग्छ भन्ने कुरा आउँछ भने उसलाई जब मानसिक रोग लागेको रहेछ, ए म त आत्महत्या गर्नु त मानसिक रोगको रहेछ, यो मानसिक रोग त उपचार गर्ने बित्तिकै मलाई आत्महत्याको विचारै हट्ने रहेछ भनेर उसले सुन्यो मात्रै भने पनि उसले आत्महत्याको प्लानिङै क्यान्सल गरिदिएर फोन गर्नतिर लाग्छ र उसलाई हामीले पूर्ण रूपमा निशुल्क रूपमा उसलाई सकेसम्म फोन मार्फत नभए काठमाडौँ बोलाएर नभए केही सिप लाएन भने उसलाई त्यो ठाउँमा प्रहरी प्रशासन पुर्याएर हुन्छ कि अथवा कसरी हुन्छ झिकाएर उसलाई सपोर्ट गरिदिएर हामी उसलाई साँच्चीकै चेन्ज गरिदिन्छौँ र उसको नयाँ जिन्दगी जिउनलाई प्रेरित गर्छौँ।
हजुर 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 हजुर
त्यो एउटा अभियान छ। अरू कुरा प्रत्येक जिल्लामा अब मनका कुरा विषयमा चाहिँ व्यापक छलफल होस् भनेर एउटा ग्रुपहरू छुट्याइदिन गरिरहेको छु।
हजुर
अहिले झापामा, पोखरामा पनि ग्रुप भइसक्यो, बुटोलमा पनि भइसक्यो। एक ठाउँ बस्ने जिल्लाको मुख्य ठाउँमा सकेसम्म हरेक शनिबार, नसके महिनाको एउटा शनिबार सबैजना बसेर यही विषयमा जब आफ्ना मनका कुराहरू पुरै प्रस्फुटन गरियो नि, आदि समस्या त्यहीँ समाप्त हुन्छ।
हजुर
त्यो प्रस्फुटन गर्ने सिलसिलामा उसले कुरा बुझ्छ, ए मैले गलत सोचेर पो मलाई मानसिक रोग लागेको रहेछ भनेर बुझिदिने बित्तिकै ओहो सही कसरी सोच्ने त भन्नतिर लाग्छ।
हजुर
नत्र अहिलेसम्म जति मसँग टचमा हुन आउनुभएकाहरू अहिलेसम्म उल्लु त भएर बसिरहेछ, मूर्खै त भएर बसिरहेछन् भन्ने कुरा कण्ठ भयो। यो विषयमा सबै पेजहरूमा हुन्छ नि, मेरो अथवा अन्य साइकोलोजिस्टहरूको डक्टरहरूको पेजहरूमा बुझ्नुहोस्, हेर्नुहोस् कि के क्वेसन गरिरहेछ त्यो पेसेन्टले, कि सर कसरी राम्रो सोच्ने, मलाई राम्रो चाहिँ कसरी सोच्ने सिकाइदिन्न भनेर क्वेसन गरेका गरे हुन्छन्।
हजुर
त्यस कारणले विश्व स्वास्थ्य संगठनले पनि यसको लागि राम्रो सोच्नको लागि दुईटा तरिका छ। एउटा तरिका कग्निटिभ बिहेभियरल थेरापी युज गरेर, अर्को तरिका exposure and response prevention therapy भन्ने छ। अर्को बारम्बार एउटै सोच आएको आयो आएको आयो गरेर नसोचौँ भने फ्याट आउँछ, नसोचौँ भने फ्याट आउँछ भने के गर्ने भन्ने टेक्निक छ। त्यो चाहिँ एक्सपोजर टेक्निकहरू छन्।
हजुर
त्यसको लागि तपाईँहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ भने गुगलमा खोज्नुहोस्, यस्ता कुराहरू सबै सरर भएभरका सबै तपाईँहरूलाई सिकाइदिएको छ। त्यो पनि जान्नुहुन्न भने युट्युबमा बासु आचार्य हान्नु अथवा अन्य राम्रो साइकोलोजिस्टहरूको हान्नुहोस्, तिनीहरूको पेजमा छन्, के अरे फेसबुकतिर छन्।
हजुर।
यो सबै चेतना चेतना चेतनाले नै तपाईँलाई मानसिक समस्या समाधान गर्न ठूलो सपोर्ट गर्छ।
नेपाल जस्तो ठाउँमा अहिले पनि कैयन व्यक्ति साङ्लामा छन्, कैयन व्यक्ति दामलामा छन्, हैन? वर्षौंदेखि खोरमा बसेका छन्। अझै दूरदराजको कुरा गर्दा त्यस्ता खालका घटनाहरू संचार माध्यमबाट बेला बेलामा हामीले सुन्न देख्न पाइरहेका छौं। अब यो अभियानले यो पक्षमा कतिको सहयोग गर्ला?
मैले अध्ययन गरेको साइकोलोजिकल ट्रिटमेन्टमा गम्भीर प्रकारका मानसिक समस्याहरूलाई केही पनि गर्न सकिँदैन।
हजुर हजुर
जस्तै पागलपन भइसकेकाहरू र धेरै वृद्ध वृद्धाहरूलाई साइकोलोजिकल ट्रिटमेन्ट महत्वपूर्ण होइन, उहाँहरूको लागि चाहिँ औषधि नै महत्वपूर्ण कुरा हो।
उपचार।
औषधि सेवनले उहाँहरूलाई धेरै राम्रो बनाउन मद्दत गर्छ।
हजुर।
पूर्ण समाधान हुन्छ हुँदैन भने चाहिँ केस स्टडी गरेर मात्रै हुन्छ, तर यति धेरै हदसम्म उहाँलाई आफ्नो समस्याको समाधान गर्नलाई सपोर्ट गर्छ। त्यसको लागि उहाँलाई दाम्लामा बाँध्दा भन्दा पनि नजिकैको मानसिक स्वास्थ्य केन्द्रमा लगेर उपचार गराउनु चाहिँ सबभन्दा ठूलो काम हो।
अब तुलनात्मक हिसाबले हेरौँ, महिला र पुरुष, हैन, मन त मनै हो आखिर, हैन, सबैजनाको। विशेष गरी यी समस्यासँग जोडिने गरेको अहिले संख्यात्मक हिसाबले हेर्दा यहाँले लामो अनुभव सँगाल्दै आउनु भएको छ, विशेषतः समस्या कतातिर अलिक बढी ढल्किन्छ?
सबभन्दा पहिला महिला कसरी महिला, पुरुष कसरी पुरुष भन्ने कुरा बुझ्नु पर्यो।
ओके, जाउँ।
सबैभन्दा पहिला 9 महिना क्रस गर्यो, 1 वर्ष क्रस गर्यो, 2 वर्ष, 3 वर्ष हुँदा ताका एउटा नानी या एउटा बाबु, उसले सबैभन्दा पहिला नानीले त आफ्नो पुरुषको लिङ्ग छैन भन्ने हिसाब लाउँछिन्।
हजुर
ला त्यो फुच्चेको चाहिँ यो विषय अलि संवेदनशील है, यो फुच्चेको चाहिँ लिङ्ग छ, मेरो त लिङ्ग छैन।
ओके। हजुर
फेरि फुच्चेले याद गर्छ नानीको त मेरो यस्तो छैन।
हजुर
त्यसपछि उनीहरूको मस्तिष्कमा के प्रभाव पर्छ भने मेरो किन यस्तो भयो, उसको किन यस्तो भयो। त्यसपछि नानीले आमालाई दोष दिन्छन् कि आमै पक्कै मेरो यो, फुच्चेले बुवालाई दोष दिन्छ।
हजुर
त्यसपछि विपरीत लिङ्गतिर पनि आकर्षित हुन्छन्, आमातिर। आमा र पहिलो उसको आकर्षण केन्द्र आमा या बुवा है, फेरि याद गर्नु।
हजुर हजुर
ए यो अचम्मको विषय, यिनीहरू छक्क परिरहेको हुन्छन् यो त्यो ताका। त्यसपछि ऊ सोच्न बाध्य हुन्छ हल्का, किन भयो होला।
हजुर
त्यहाँदेखि लड्की या लड्का छुटिन सुरु गर्छ। त्यसपछि अलि ठुलो हुन थालेपछि म त लिङ्ग भएको मान्छे रहेछु, पुरुष लिङ्ग, ममा त अलि दम्बभाव आउनुपर्ने रहेछ, म त अलिकति नेतृत्व खाले हुनुपर्ने रहेछ।
हजुर हजुर
नानीले चाहिँ के सोध्छिन्, ए म त लज्जाबोध पो हुनुपर्ने रहेछ। उसको जेनेटिक नै भन्छ, के भन्छ, जिन नै त्यसरी विकास भएको हुन्छ।
हजुर
त्यसपछि अनि सुरु हुन्छ अलिकति 9 वर्षतिर अलिकति आफू अलिक सानोतिनो टेन्सनमा पनि फेस गर्नुपर्छ भन्ने नानीले, अनि प्रेम भाव बढाउनु पर्ने रहेछ, सहनु पर्ने रहेछ, म त महिला हुँ, मैले त यस्ता कुराहरूलाई धेरै ध्यान दिनुपर्ने रहेछ, पर्ने होइन रहेछ भन्ने कुरा बुझ्दै बुझ्दै आउँछिन्।
हजुर हजुर
त्यस्तै फुच्चेले के बुझ्छ, दम्ब भाव चाहिँ मुख्य कुरा रहेछ, मैले त कहाँ झुक्ने नै होइन रहेछ, म त अलिकति खत्रै हुँ भन्ने हुँदो रहेछ भनेर यो हामीले 3-4 वर्षदेखिको हिसाब किताब लाउनुपर्छ क्या। अहिले पुरुष पुरुष महिला महिला भनेर एकले अर्कालाई आरोप लाउने होइन, त्यो बेला नै चेतना चाहिँ छरिदिनु पर्ने रहेछ हामीले बच्चालाई, तिमी मान्छे हौ, तिमी पनि मान्छे हौ, बुझ्नु नि।
हजुर
अनि नत्र पछि गएर त्यो दम्ब भावहरू अनि बढाउनलाई हामीले प्रेरित गर्नु हुँदैन।
चेतना भने कति महत्त्वपूर्ण कुरा हो। आजभन्दा 20 वर्ष अगाडिको महिला र पुरुषको भेदभावमा अहिले हेर्नु त महिला र पुरुषको भेदभाव कति कम भइरहेछ त्यो क्या।
हजुर
त्यस कारणले के हो भने यो 3-4 वर्षको उमेरदेखिका हिसाब किताब हुन्छन्, त्यसपछि अलिक ठुलो हुँदै जान्छन्, त्यसपछि त महिला महिलातर्फ जान थाल्छिन्, पुरुष पुरुषतर्फको मस्तिष्क नै जान थाल्छ। अब कुरा रह्यो कहाँ भने दुखीको हिसाब किताबमा महिला एकदमै सहन सक्छिन्, धेरै हदसम्म सहँदै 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 गर्दा उनलाई सहन सक्ने क्षमता बढी हुन्छ है।
हजुर
अनि सहनै नसक्ने भइसकेपछि अब डिप्रेस हुन्छन्। अनि बायोलोजिकल फ्याक्टर अन्तर्गत चाहिँ महिलालाई पहिला आक्रमण गर्छ, किनभने कमजोर हुन्छ नि त महिलाहरू शारीरिक रूपमा पनि।
हजुर।
होइन भने चाहिँ महिलाहरू एकदम दृढ र सशक्त चाहिँ हुन्छन् है, याद गर्ने यो कुरामा। डिप्रेस भए पनि सम्हालेर चाहिँ बसिरहेको हुन्छन्, विरक्त छाडा छोडा जसरी लड्का जसरी हिँड्दैनन्। त्यो चाहिँ मैले अनुभव पाएको छु।
रेडियो जननी 90.6 सुनिरहनु भएको छ। कार्यक्रम जननी टेबलमा छौं। र आजको टेबलमा हामीसँग कुराकानीका लागि मनोविश्लेषक बासु आचार्य रहनु भएको छ। यो कुराकानीलाई केही समय पछाडि जोड्नेछु। समय भएको छ छोटो व्यापारिक विश्रामको।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Radio Janani 90.6।
कार्यक्रम जननी टेबल।
केही समयको विश्रामपछि पुनः स्वागत छ रेडियो जननी 90.6 मा कार्यक्रम जननी टेबल सुन्दै हुनुहुन्छ। आजको श्रृंखलामा मनोविश्लेषक बासु आचार्य हामीसँग हुनुहुन्छ। अत्यन्तै तपाई हाम्रो लागि चाखलाग्दो विषय पनि रहेको छ। जीवनशैलीसँग जोडिएको विषय पनि हो। नितान्त पछिल्लो समयको यो भागदौडको जिन्दगीसँग जोडिँदै गर्दा तपाई हाम्रो लागि अत्यावश्यक विषयवस्तु पनि हो। आज यो विषयवस्तुमा हामी छलफल गरिरहेका छौं र यहाँले यो अभियानसँगै पोखरा आउनुभयो। पोखरामा पनि विभिन्न कार्यक्रम गरिसक्नु भएको छ।
हजुर।
पोखरा आफैमा एक सुन्दर सहर हो। अरू हिसाबले हेर्दा हामी हेर्छौं, बाहिरबाट हेर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले नै पोखरालाई आफ्नो मनमुटुमा राखेका थुप्रै उदाहरण छन्। पोखरेलीहरू कुन अवस्थामा हुनुहुँदो रहेछ मनका दृष्टिकोणले?
पोखरामा विशेष गरी यो एन्जाइटी बढेको छ युवा वर्गमा, किनभने युवा वर्ग अलिकति ड्रग केन्द्रित छ, अलिकति यो अल्कोहल केन्द्रित रहेछ, एउटा कुरा।
हजुर हजुर
अर्को कुरा यो अलिक ग्रामीण बस्तीमा डिप्रेसनको संख्याहरू अलिक बढिरहेछ। यो युवा वर्गलाई चाहिँ यो ड्रगहरू कम गराउनलाई धेरै ठुलो अब अभियान चाल्नु पर्छ जस्तो लाग्यो। किनभने मेरो अगाडि धेरै पेसेन्टहरू आउनुभएको छ, युथ नानीहरू पनि बाबुहरू पनि।
हजुर हजुर
अर्को कुरा भनेको यहाँ पनि मानसिक समस्या र अनि साइकोलोजिकल ट्रिटमेन्टहरूको अभाव खस्किरहेछ। त्यो पनि हरेक हस्पिटलहरूमा अब साइकोलोजिकल ट्रिटमेन्टहरू पनि राख्नुभयो भने उहाँहरूको लागि धेरै सपोर्ट हुन्छ। र अनि केही भनेको मेनिक केसहरू त जहाँ पनि हुन्छ, मेनिया भनेको दम्ब भावका केसहरू, विशेष गरी एन्जाइटी र डिप्रेसन फोकस छ यो ठाउँमा।
हजुर हजुर। अब यहाँले ड्रग अल्कोहलको पनि कुरा गर्नुभयो। यो खास गरी अहिले हामी हेर्छौं पछिल्लो युवा पिढ़ीमा यो समस्या बढ्दै जानु र अब नियन्त्रणको पाटो अथवा स्वनियन्त्रणको कुरा हुन्छ हैन। परिवारले एक दिन रोक्ला, दुई दिन रोक्ला, तीन दिन पछाडि त फेरि उही बाटो अपनाउने अवस्था देखिन्छ। अब चाहिँ अभिभावकत्व कस्तो हुनुपर्ने र स्वयं व्यक्तिले पनि कसरी बुझ्नुपर्ने?
मुख्य कुरा रक्सी किन सेवन गर्छन् भन्ने हुन्छ।
अवश्य।
सुरु सुरुमा त केटाहरूको लैलैमा लागिहाल्छन्, पछि के बुझ्छन् भने ममा भित्र भएको इगो, ममा भित्र भएका कुराहरू, ममा भित्र भएका इच्छाहरू, रहरहरू, चाहनाहरू अब त पुरा हुने छाँटकाँट देखिँदैन प्राय।
हजुर।
किनभने त युवा हो, अलिक डरलाग्दै सोध्छ नि त, प्लानिङ पनि डरलाग्दो हुन्छ, उसका कुरा पनि ठुला हुन्छन्। अनि त्यो पुरा हुने छाँटकाँट नदेखिएपछि उसमा इगो डिफेन्स मेकानिजम भन्छ क्या, अहम प्रतिरक्षा रचनामा खड्को आइपुग्छ र उसका कुराहरूलाई व्यवस्थित गर्न सकिरह हुँदैन। अनि उसले के एकचोटि खाएको झझल्को याद आउँछ भने ओहो मैले रक्सी खाइसकेपछि त मलाई आनन्द आइरहेको थियो, मलाई त मजा आइरहेको थियो, सबै कस्तो आनन्द आयो जस्तो भएको थियो भन्ने कुरा झलक्क याद गर्छ र उसले रक्सीको साथ लिन्छ।
हजुर।
रक्सी चाहिँ अहम प्रतिरक्षा रचनाको एउटा पार्ट पनि हो। हुन चाहिँ यो महत्वपूर्ण कुरा हो, तर गलत हो क्या। फेरि यसले मस्तिष्कलाई पनि ड्यामेज गरिदिन्छ र शरीरलाई पनि क्षति गरिदिन्छ। भनेको मतलब आफ्नो इगो डिफेन्स गर्नको अरू कारणले नसकेर, जस्तै मलाई आज मजा आएन भने के सोध्छु, हिजो त आएको थियो भोलि नै आउँछ नि त, अथवा कसैले मैले त्यो केटी बे गर्न पाइनँ भने म के सोध्छु, त्योसँग बे गरायो भए मेरो जिन्दगी राम्रो हुँदैन थियो, ठिकै छ, त्यो ठिक थिएन भनेर हामीले चित्त बुझाएर हुन्छौँ।
हजुर।
यस्तै प्रकार 25 प्रकारका छन् इगो डिफेन्स मेकानिजम है। कोही रूपान्तरणको केस हुन्छन् र हिस्टेरिया जस्तै समस्याहरू पनि हुन्छन् है।
हजुर।
तर उसले चाहिँ अरू सबै छोडेर रक्सीलाई सपोर्ट गर्छ। रक्सीले चाहिँ उसलाई आनन्द दिनतिर प्रेरित गर्छ र उसले त्यो सपोर्ट गरायो। अलि पछि पछि हुँदै गएपछि रक्सीको मात्रा पनि बढ्न जान्छ, किनभने त्यो गाबा भन्ने फ्याक्टरले उसलाई अझै डिमान्ड गर्छ।
हजुर।
रक्सीको मात्रा पनि बढ्दै जान्छ अनि त्यो टाइमिङ पनि बढ्दै जान्छ, समय पनि अलि लामो खाने, यो मात्रा पनि अलिक बढी युज गर्ने।
हजुर।
त्यस कारणले ऊ विरक्त भएर उसको जिन्दगी समाप्त गर्नतर्फ यो रक्सीले उसलाई सिद्ध्याउँछ, बिजोग बनाउँछ अनि अन्तिममा त रक्सी नभए त उस बाँच्नै नसक्ने स्थितिमा आइपुग्छ। र यो यसलाई चाहिँ घटाउनको लागि अब सबैभन्दा पहिला त त्यो भित्र भएको किन त्यसले रक्सी सेवन गर्यो त त्यो स्टडी गर्नुपर्छ। त्यत्तिकै रक्सी नखा नखा भन्दा उसले कहाँ ओके खान्न भन्छ, भोलिपल्ट त उसका कुराले उसलाई डिस्टर्ब गरिरहन्छ नि, खान होइन आज चाहिँ खान्छु म भोलि। जहिले रक्सी सेवन गर्ने मान्छेले रहरले चाहिँ खाएको हुँदैन, यो डरलाग्दो समस्या हुनेहरूले। उसले त्यो आजको छटपट्टि व्यवस्थित गर्नलाई खाएको हुन्छ, तर अनि सोध्छ कि भोलि चाहिँ खान्न, तर भोलि पनि त त्यसका कुरा त आइरहेको छन् नि।
हजुर।
त्यसकारण उसले उसलाई स्टडी गरेर उसको अनकन्सियस माइन्डमा रहेका कुराहरूलाई व्यवस्थित गर्ने, कतिपय कुराहरू भुलाइदिने र कतिपय कुराहरूलाई नसोच्नको लागि टेक्निकहरू दिने बित्तिकै उसले रक्सी कम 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 गर्दै लान्छ। यो एउटा तरिका हो।
अब बालबालिकाहरूमा देखिने मनोवैज्ञानिक समस्याहरू के के हुन्?
अब अहिलेको जमानामा यो कम्प्युटर, यो मोबाइलहरूको केसले गर्दाखेरि बच्चाहरूलाई ननिन्दाउने एकदमै, अनि यो समाज केन्द्रित हुनै छोडे बच्चाहरू मोबाइल केन्द्रित हुन थालिसके।
पछिल्लो प्रविधिले
यसले गर्दा उनीहरूको व्यक्तित्व विकासमा केही सपोर्टै गर्दैन। गेम खेलेर कहिल्यै त्यो फुच्चे गजबको हुनै सक्दैन। त्यस कारणले यो पक्ष एउटा भयो। अर्को पक्ष भने विशेष गरी अलि ठूला ठूला सपनाहरू बोकाउनलाई बाध्य बनाउँदो रहेछन् अभिभावकहरूले बच्चाहरूलाई।
हजुर हजुर
यो भएपछि फर्स्टै हुनुपर्छ, नभए त खत्तम त, यो भनिनु पनि उसलाई धेरै बोझ थपिनु हो। अनि अन्तिममा म त फर्स्ट हुनै सकिनँ अथवा केही हुनै सकिनँ भने विरक्त लाग्ने केसहरू भए। अर्को कुरा ड्याड ममले सेवन गरेका अल्कोहल र सिगरेटलाई फोकस गरेर फुच्चे सुनिरह हुन्छ, बुझिरह हुन्छ, देखिरह हुन्छ, अनि ऊ पनि त्योतिर प्रेरित हुन्छ। त्यो पनि एउटा पक्ष भयो। अर्को कुरा अहिले यो इन्टरनेटलाई अलिक व्यवस्थित नगर्दैमा बच्चैदेखि यो यौनजन्य चलचित्रहरू आफ्नै अगाडि मोबाइल ल्यापटपमा बच्चाले हेरिरहन्छ, 7-8 वर्षको बच्चाले। त्यसले गर्दा नि उसको व्यक्तित्व विकास नभइकन यौन केन्द्रित हुन थाल्यो भने त्यसले बिचरा के बुझोस् त, त्यो स्थितिले पनि उसलाई डरलाग्दो स्थिति पैदा गर्छ। अर्को कुरा ऊभित्र लादिएका अनावश्यक स्टडीका बोझहरू, प्र्याक्टिकल केही पनि छैनन्, जबरजस्तीका कुराहरू, यसले पनि उसको मस्तिष्कमा असर पार्छ। अर्को कुरा हाम्रा बुवा मम्मीका लफडा झगडा र यस्ता कुण्ठाहरूले उसलाई कहिल्यै खुसी दिँदैन, कहिले ऊ मजा लिएर आउँदैन, कहिले ऊ रमाइलो महसुस गरेर आउँदैन।
हजुर
त्यसकारण यी सबै कुरा धेरै छन् बच्चाहरूलाई मानसिक रूपमा अलिकति प्रब्लम हुने कुराहरू। यो कुरा चाहिँ जनचेतना फैलाउनुपर्छ। यो चाहिँ फेरि अभिभावकलाई नै फैलाउनुपर्छ, चाइल्डलाई स्कुलमा पनि भनिदिनुपर्छ।
हजुर।
त्यो कुराहरू पनि अब संसार जगतले, गभर्मेन्टले ल्याउँछ भन्ने मलाई लागिरहेछ।
अब यहाँले जुन एउटा प्रक्रिया विशेष गरी भनौँ न सम्पूर्ण मनोरोगको उपचारका लागि यहाँ लागिरहनु भएको छ, यो प्रक्रिया कसरी चल्छ? अथवा सामान्य भनौँ अहिले हामीलाई सुन्दै गर्नुभएका श्रोता मध्ये पनि कसैलाई मलाई पनि उपचार लिनु छ, यहाँ भाग लिनु छ भन्ने अथवा भेट्न पाए हुन्थ्यो भन्ने त्यो एउटा जिज्ञासा अवश्य होला। त्यो सँगै यो प्रक्रिया, यो पद्धति कसरी अगाडि बढ्छ
सबैभन्दा पहिला त आफूलाई मानसिक समस्या छ छैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ कि म दुखी छु या म डराइरहेको छु या मलाई शङ्का लाग्छ, यो कुराले मलाई गाह्रो छ भने बुझ्नुहोस् तपाईँलाई मानसिक समस्या छ।
भनेर पहिचान। हजुर
मानसिक रोग छ भन्ने होइन, मानसिक रोग अलि पछि हुन सक्छ, तर मानसिक समस्या, मेन्टल प्रब्लम भनेको जुनसुकै विषयले मलाई गाह्रो हुन्छ, मलाई छटपटी हुन्छ, मलाई शङ्का हुन्छ, मलाई दिक्क लाग्छ, विरक्त लाग्छ, डर लाग्छ, चिन्ता लाग्छ, शङ्का लाग्छ, यी कस्तो के भयो के भयो मलाई, के हो मेरो लाइफ भन्ने बुझ्ने बित्तिकै त्यहाँ पूर्ण विराम लगाउनु र अनि पछाडि लेख्नु चाहिँ मानसिक समस्या सुरु हुन लाग्यो।
हजुर हजुर
त्यसपछि तपाईँले नजिकको स्वास्थ्य चौकी जानुहोस्, नजिकको मानसिक स्वास्थ्य चौकी। मानसिक रोग जस्तो सामान्य रोग त संसारमा केही पनि छैन। हामीले चाहिँ पागल सागल भन्दै यो कुरै नबुझेर अनेक अनेक पागल हुनु अर्कै पक्ष हो, मानसिक समस्या अर्कै पक्ष हो। मानसिक समस्या पागल हुनु होइन, पागल त पागलपन हो नि।
हजुर
मानसिक पागलपनको त यहाँ उपचारतर्फका भन्दा पनि उसलाई कसरी कम गराउने भन्नतर्फ लाग्छ। मानसिक समस्या त पुरै निकै हुन्छ, 100% निकै हुन्छ मानसिक समस्या।
हजुर
तर हामी चाहिँ ला डिप्रेसन भयो भने पागल बनाएछ, एन्जाइटी भयो भने पागल बनाएछ, यता त्यो भने पागल बनाएछ, अनि कसैलाई भन्न पनि डर लाग्छ।
पश्चिमा मुलुकहरूमा त मलाई एन्जाइटी छ भनेपछि त्यसले त माया पाउँछ, ल अब बसेर गफ गरौँ, खाजा खाउँ भन्छ एकले अर्कोलाई, त्यति सपोर्ट हुन्छ एन्जाइटी भनेपछि। यहाँ एन्जाइटी होस् त लौ यसले त पागल हो रे, अब यसको बिहे पनि हुँदैन, के पनि हुँदैन, कसरी हुँदैन भनेको मतलब हाम्रो अज्ञानताले भोलि तपाईँको घरमा पनि पर्न सक्छ।
हजुर।
त्यो अज्ञानता चिर्दिनुहोस्। यी एकदमै सामान्य केटाकेटी समस्या हुन् यी, यो एन्जाइटी डिप्रेसन है। यो कुरा चाहिँ बुझेर डाक्टरकोमा या साइकोलोजिस्टकोमा, अझ भेटेन भने अयभएछहरूकोमा, अझ अनमीहरू हुनुहुन्छ उहाँहरूकोमा जाने, पहिला टक्क जाने कि मलाई के भएको यो, अनि उहाँले सम्बन्धित ठाउँमा देखाइदिनुहुन्छ। सक्नुहुन्छ भने सम्बन्धित ठाउँ अहिले देख्न गाह्रै छैन।
हजुर।
त्यसपछि उहाँहरूले जे जे सल्लाह दिनुहुन्छ त्यो अनुसारले आफूले ट्रिटमेन्ट गर्ने। र अर्को कुरा पोखरावासीको लागि एउटा ठूलो मेरो अनुरोध के छ भने तपाईँहरूले आफ्नो ठाउँमा मनोवैज्ञानिक चिकित्सा पद्धति छिराउनको लागि सबै क्षेत्रमा घचघच्याउनुहोस्, हस्पिटलमा घचघच्याउनुहोस्, नेताहरूलाई घचघच्याउनुहोस् र संचार जगतलाई पनि घचघच्याउनुहोस्। विशेष गरी यी तीनटा पक्ष मिल्यो भने त जे पनि त गर्न सकिन्छ नि।
हजुर।
हो, psychological treatment plus medicine use गरेपछि अनि अर्को के पनि हुन्छ भने यो इलेक्ट्रिक सक पनि हुन्छ। यो चाहिँ अलि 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 अर्कै पक्ष, केही सिप लागेन भने हाम्रो मस्तिष्कमा रहेको तन्तुहरूको अलिक थपघट भयो भने इलेक्ट्रिक सकले पनि धेरै सपोर्ट गर्छ। फेरि इलेक्ट्रिक सक हान्ने भन्दैमा पुरै करेन्टै झट्का दिने होइन, त्यो लिमिट एकदम मात्रा मिलाएर हानिएको हुन्छ हाम्रो मस्तिष्कमा। त्यो पनि पक्ष एउटा एकदम उत्तम पक्ष हो। यी सबै समग्रमा पोखरामा छिराउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ।
अब यो उपचारकै कुरा गरिरहँदाखेरि लाग्न सक्ला, यहाँसँग भेट्दै गर्दाखेरि अब यसको उपचारको शुल्कको कुरा होला अथवा कति पैसा लाग्छ होला, हामीले यसको उपचार कति समयभित्र चाहिँ लिन सकिन्छ होला, ती खालका जिज्ञासा पनि हुन सक्छन्।
अब पैसाको हिसाब गर्दाखेरि अब सरकारी हस्पिटलमा सामान्य 50-60 रुपियाँ तिरेर टिकट लिने, अब डाक्टरको लागि अनि साइकोलोजिस्टको लागि पनि त्यहाँ राख्नुपर्छ र त्यो अनुसारले लिने। प्राइभेट हस्पिटलतिर अलिकति बढी लिनुहुन्छ होला। त्यसपछि मेडिसिनको पनि धेरै मूल्य छैन, सामान्य मूल्यहरू छ। अर्को साइकोलोजिस्टहरूलाई भेट्दा चाहिँ अलि लामो समयसम्म लाग्छ र त्यही अनुसारको फीहरू निर्धारण गरेका हुन्छन्। के चाहिँ गर्नुपर्छ भने आर्थिक अवस्था कमजोर हुनेहरूलाई निशुल्कको व्यवस्था पनि गर्नुपर्छ। अलिअलि आर्थिक अवस्था हुनेहरूलाई त त्यो अब फी तिर्न उनीहरूलाई अडै लाग्दैन, गडबड केही प्रब्लमै हुँदैन। त्यस कारणले यो एउटा माहौल चाहिँ सिर्जना गर्नुपर्छ पोखरामा, पोखरा आसपासका पोखरा र पोखरालाई आसपासमा राखेर जति जति पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि यो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो सँगै रेडियो जननी 90.6 मा हामीले कुराकानी गर्दा धेरै महिला, हामी रेडियो पनि आफैमा महिलाले सञ्चालन गरेको र महिला लक्षित अलि बढी भएका कारण पनि यहाँले यसो भन्दै गर्दा नारीहरू सहन सक्छन्, धैर्यवान छन्, हैन, धेरै कुरा हामी सुनिरहेका हुन्छौँ। अझै पनि त्यो विभेद, एउटा बीचको विभेद चाहिँ हामी कायमै अहिले पनि भेट्छौँ। र विशेषतः अब यो क्षेत्रमा मैले केन्द्रित हुन चाहे महिलासँगै उहाँहरूलाई यो समस्याबाट जोगाउनका लागि, किन दैनिक परिवारका धेरै पारिवारिक जिम्मेवारी, बाहिरको जिम्मेवारी भन्दा पनि घरभित्रको जिम्मेवारीमा महिलाहरूको भूमिका बढी हुन्छ, बालबालिकासँग पनि जोडिनुहुन्छ। यो बेला आमाहरूले कसरी, एउटा आमाहरू घरको म्यानेजर पनि हो, उहाँले कसरी चाहिँ व्यवस्थापन गर्न सक्नुहोला?
पुरुषहरूले जति गति छाडेका छन् नि, यदि महिलाले नि त्यसै गरी गति छाडिदिने हो भने त्यो पुरुषको बिजोक हुनेवाला छ। त्यस कारणले सर्वप्रथम त महिलाहरूलाई मानसिक रूपमा स्वस्थ राख्नको लागि पुरुषहरूको सबैभन्दा ठूलो भूमिका हुन्छ।
हजुर।
विशेष गरी जो अलिकति दिक्क मान्ने, दुखी हुने र डराउनेहरू जो महिला हुनुहुन्छ उहाँहरूको श्रीमान या भाइ या बहिनी या दिदी या बहिनी भाइ दाई ड्याडले पहिला यो कुरा बुझिदिनुपर्छ। एक नम्बरमा पहिला पारिवारिक प्रेम नै मानसिक समस्या समाधानको सबभन्दा ठूलो उपाय हो।
हजुर।
त्यसको लागि पहिला महिला भन्ने बित्तिकै अब सहन सक्ने भन्ने बित्तिकै हदै त सहन सकिन्न जे कुरा पनि।
हजुर।
अरू कुरा फेरि सहन सक्ने र नसक्ने मस्तिष्कमा रहेको रसायनको पनि भूमिका हुन्छ, उसको ज्ञानको पनि भूमिका हुन्छ, उसको बुद्धिको पनि भूमिका हुन्छ। मुख्य कुरा के गर्ने, उसलाई पारिवारिक सपोर्ट एक नम्बरमा।
हजुर।
दोस्रो नम्बरमा अलिकति गाह्रो भयो मलाई कस्तो के भइरहेछ भन्ने बित्तिकै त्यहाँ हावामा धेरै सोच्ने, त्यसरी सोच्ने भन्नतिर नलाग्ने, यिनलाई के प्रब्लम भयो कि, यिनलाई मैले के सपोर्ट गर्नुपर्ने रहेछ, मेरो व्यवहारको कारणले हो कि अथवा मैले केही गल्ती पो गरेर हो कि, अथवा मैले यिनलाई बुझ्न पो सकिनन् कि, मलाई जिन्दगीभरि बुझ्न सक्छिन्, मैले चाहिँ उनलाई बुझ्न सक्दिनँ भन्ने त हुँदैन नि।
हजुर।
मैले त कति नौनी नौनी काम गर्दा या राम्रो काम गर्दा त सपोर्ट गरेका छिन्, मैले पनि त यिनको केही कुरा बुझिदिनुपर्छ। विशेष गरी महिलालाई डिप्रेसन या एन्जाइटी हुनुको पुरुष या श्रीमानको एकदमै ठूलो हात हुन्छ, यो स्टडीमा देखाइसकेको छ।
हजुर।
अर्को कुरा त्यसपछि यिनलाई लगभग ए अब यिनलाई गाह्रो भइरहेछ, यिन एकचोटि डक्टरका चेक गर्न जाउँ भन्नुपर्छ। डक्टरका चेक गर्न जाने, त्यसपछि डक्टरले जे भन्छ त्यो अनुसारले अगाडि बढ्ने, माया दिने, यति माया दिने कि पहिला भन्दा नि बढी माया दिने। बिहे गरेको एक महिनासम्म चाहिँ स्वर्गकी अप्सरा सोच्ने, त्यसपछि चाहिँ अनिखेर केही न कामको सोच्नु त हाम्रो मूर्खता हो नि। हामी मेरो श्रीमतीलाई मैले ग्रेट सोच्न सकिनँ भने कुनै महिलालाई पनि मैले केही गर्न सक्दिनँ।
पारिवारिक जिन्दगीको अहिले हामी हेऱ्यौं भने कहीँ न कहीँ उथल पुथल धेरै पक्ष राम्रो होला, तर विशेष गरी वैवाहिक जिन्दगीको कुरा गरौं, हामी हेर्छौं सानोतिनो कुराहरूमा पनि विविध समस्या भएका कारण पछिल्लो टेक्नोलोजीले पनि त्यहाँनिर धेरै प्रभाव पारेको छ र हामी हेर्छौं विभिन्न खालका निर्णयहरू। तपाई सामान्य हेरौं, अहिले अदालतमा मुद्दाको कुरा गरौं, सम्बन्ध विच्छेदका थुप्रै मुद्दाहरू अहिले भेट्न सकिन्छ। अब यहाँ बीचमा सानसाना कुरामा पनि जहिले पनि त्यो खालको दोष देखिन्छ, श्रीमान र श्रीमती बीचमा पनि त्यो भइरहेको हुन्छ। यो तवरले चल्यो भने अबको नयाँ जेनेरेसनले के पाउला, त्यो अझ कतिको भयावह हिसाबमा जाला? यति बेला नै अपनाउनु पर्ने त्यो जिन्दगी भित्रलाई त्यसलाई माधुर्यता ल्याउनका लागि बुझ्नुपर्ने पाटो के टिप्स सर?
सबैभन्दा मुख्य कुरा त आफ्नो श्रीमान र श्रीमतीको लागि माफ माग्ने र माफ दिने जतिको महत्वपूर्ण कुरा केही पनि छैन।
हजुर हजुर हजुर
एउटा पक्ष, उसले गम्भीर गल्ती गरे हुँदैन श्रीमान या श्रीमतीले, सामान्य गल्तीमा हामी रिसाइरहेको हुन्छौँ अथवा इन्सल्ट गरिरहेको हुन्छौँ।
हजुर
माफ माग्ने, माफ दियो, मलाई माफ दियो है, मेरो श्रीमतीसँग मलाई झुक्न मलाई के को टेन्सन भयो, अर्काको श्रीमतीसँग झुक्या हो र मेरो श्रीमानसँग मैले अलिकति माफ माग्दा केही त बिग्रिँदैन भन्ने महिलाहरूले पनि सोच्ने।
हजुर हजुर
भनेको मतलब माफ दिने र माफ माग्नु जतिको यो अशान्तको बेला।
हजुर
र अर्को कुरा 2 मिनट टेक्निक छ क्या एउटा, कि म 2 मिनट रिसाउँछु, त्योभन्दा बढी रिसाउँदैन, किनभने एउटै रिसले त म जिन्दगी त कटाइरहेको छुइनँ नि कहिल्यै। म हिजोको रिसले आज त मलाई हिजै बेलुकै सकिगयो नि, भनेपछि यो टाइमिङ किन बढाउनु त, हिजै बेलुका सक्नु थियो नि त, यो 2 मिनट सक्यो नि भइहाल्यो।
हजुर
म रिसाउँदिनँ, म आनन्दलाई प्राथमिकता दिन्छु, आनन्द केही नसोचेपछि आउँछ र माफ चाहिँ दिनुपर्छ। बुढालाई माफ दिएँ मैले ल, र म पनि गाह्रो हुँदा म माफ मागिहाल्छु, त्यो महत्वपूर्ण पक्ष।
हजुर
दोस्रो पक्ष भनेको मेरो श्रीमतीलाई म मर्ने दिनसम्म, मेरो मृत्यु हुँदासम्म या मेरो श्रीमतीको मृत्यु हुँदासम्म सँगै राख्छु भनेर ल्याइसकेपछि बीचबीचको लफडा के को त्यो के किन जरुरी छ र, किन यो नौटंकी भाव जरुरी छ र, त्यो कुराहरू के बुझ्नु जरुरी छ भने त्यो नौटंकी भावले तपाईँलाई त लड्कालाई त असर पार्यो पार्यो, लड्कीलाई पनि असर पार्छ, मेरो बच्चालाई नै असर पार्छ।
हजुर
मेरो मूर्खताले मेरो छोरालाई गाह्रो हुन्छ भने म जस्तो गलत मान्छे संसारमा को छ? मेरो मूर्खताले मेरो छोरीलाई गलत हुनेवाला छ, मेरो यी झगडा रिसका कारण उनीहरूको व्यक्तित्व विकासमा बर्बाद हुनेवाला छ भन्ने कुरा त्यो चेतना यो दुनियाँमा नि हजुर बुद्धि लगाएन भने त्यो मान्छे सिद्धियो, बुद्धि लाउँछ त्यो मान्छे सधैँ बन्छ।
हजुर।
त्यसकारण किन बुद्धि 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 भनेको चाहिँ हामी आनन्द प्राप्तिको लागि सबभन्दा महत्वपूर्ण पक्ष नै बुद्धि हो।
कार्यक्रमको अन्त्यमा छौं। अब बासु आचार्य मनोविश्लेषकको रूपमा अहिले मेची महाकाली अभियानमा हुनुहुन्छ र कैयन व्यक्तिलाई भेटिसक्नुभयो, कैयनको जिन्दगीलाई आमूल परिवर्तन पनि ल्याउने प्रयास गर्नुभयो र यो सँगै यति बेला हामी हेर्छौं कहिलेकाहीँ जीवनमा धेरै यस्ता खालका घटना छन्, कहिलेकाहीँ आफ्ना प्रियजनहरूसँगको बिछोडका कारण पनि धेरै खालका समस्या हुन्छन्, कहिलेकाहीँ मान्छेले धेरै सोचिरहेको हुन्छ त्यो प्राप्ति नभएका कारण पनि हुन्छ, कहिलेकाहीँ यहाँले भने जस्तो किन बोलेन होइन, मैले केही गरेँ कि होइन, त्यो एउटा मनलाई आफ्नो वशमा ल्याउन नसकेका कारण पनि कैयन खालका घटनाहरूबाट मान्छे गुज्रिरहेको छ। अब यो समस्यालाई एक दिन, दुई दिन, 5 दिन, दशौं दिन, महिनौ दिन बढाउँदै लग्यो भने अन्तत फेरि यसको रिजल्ट भनेको त्यो एउटा पागलपन अथवा त्यो दिन फेरि पनि भोग्नै पर्ने अवस्था हुन्छ। र समयमै उपचार गर्नु, समयमै यहाँहरू जस्तै व्यक्तिहरूसँग परामर्श लिनु, हामी उपचार भन्दा पनि परामर्शको कुरा जीवनलाई बोलीकै माध्यमबाट उसको जीवन परिवर्तन ल्याउनका लागि यहाँ लागिरहनु भएको छ। यसका लागि पोखरामा कहिले कहिले भेट्न सक्नुहुन्छ? अहिलेको मात्र कुरा गरिन।
अब प्रत्येक 2-3 महिनामा पोखरा 10 या 15 दिन बस्ने गरी सधैँ आउँछु। त्यो विषयमा मेरो फेसबुकमा जानकारी हुन्छ, यहाँको पेपरहरूमा जानकारी हुन्छ, अनिखेर अनलाइनतिर जानकारी हुन्छ।
हजुर
अर्को कुरा भनेको अब पोखरामा अलि व्यापक छलफलको लागि मैले एउटा प्लानिङ गरिरहेको छु।
हजुर
यो पोखरा आसपास पढेका बच्चाहरू जो साइकोलोजी पढेर मास्टर डिग्री या ब्याचलर सकेका विद्यार्थीहरूको लागि मैले एउटा ग्रुप बनाइदिइरहेको छु, किनभने तिमीहरूले जानेका कुराहरू अब प्रयोग गर्न जरुरी छ होइन। यो प्रयोग गरेपछि धेरै राम्रो हुन्छ भन्ने एउटा टिम बनाउन खोजिरहेको छु, साइकोलोजिकल ट्रिटमेन्ट गर्नेको टिमहरू। त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको तपाईँहरूलाई धेरै गाह्रो छ भने काठमाडौँमा पनि मानसिक पाटनको मानसिक अस्पतालमा, अन्य क्लिनिकहरूमा, अनि मेरो पनि क्लिनिक छ काठमाडौँमा, त्यहाँ साइको एनालाइसिस सेन्टर भनेको तिनकुनेमा, सबै ठाउँमा तपाईँहरू आउनुहोस् है। तपाईँहरूको प्रब्लमहरू सबै समाधान हुन्छ। यो तपाईँलाई जसको समस्या समाधान हुँदैन भनेर लागिरहेको छ तिनीहरूको चाहिँ झन् छिटो समाधान हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस् र अरूलाई पनि बुझाउनुहोस्।
हजुर, कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई झन् विशेष किन धन्यवाद भने मानसिक स्वास्थ्यलाई यसरी जोड तोडका साथ लाग्न खोज्छु भनेर कुनै सञ्चार माध्यम लाग्छ भने त्यो जस्तो महानता केही पनि होइन। मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य भन्दा महत्वपूर्ण हो। तपाईँहरू सबैजना मानसिक रूपमा आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई। मानसिक स्वास्थ्यसँग केन्द्रित भएर आज हामीले कुराकानी गर्यौं मनोविश्लेषक बासु आचार्यसँग र जीवन सुन्दर बनाउन खोजिरहेका छौं। दैनिक रूपमा हामी सबैजनाले सुन्दर जीवन चाहन्छौं, तर यसलाई सुन्दर बनाउने पक्षहरू के के छन्, हामीले कहाँ कहाँनिर ख्याल गर्नुपर्ने हो, कुन कुन पाटोलाई हामीले अझ महत्वपूर्ण हिसाबले हेर्नुपर्ने हो, यहाँनिर हामीलाई सोच्ने त कुरै छाड्यौं। जबसम्म समस्या हुँदैन तबसम्म यतातिर फर्कने पनि फुर्सद आज भोलि यो पछिल्लो व्यस्त जिन्दगीभित्र छैन। अब हामीले जीवनलाई थोरै भए पनि सुधार्न जरुरी छ, थोरै भए पनि आफ्नो बारेमा सोच्न जरुरी छ। यदि यो सोचिएन भने एकपटक गएर पछुताउनुको त्यो पाटो सायद जिन्दगीमा कसैले पनि भोग्नु नपरोस्। हवस् त, यो कुराकानीसँगै मनोविश्लेषक बासु आचार्यसँग यो कुराकानी गर्दै गर्दा अब यहाँले पनि यो विषयमा अझ विस्तृत जानकारी लिने रहर लागेको छ, जिज्ञासा छ भने पक्का पनि यहाँले फेसबुक पेजमा बासु आचार्यलाई सर्च गर्नुहोला, भेट्न सक्नुहुन्छ। मनोविद बासु आचार्यसँग मनका कुरा, तपाईँले विशेष गरी मनका कुरा भनेर उहाँलाई सर्च गर्नुभयो भने पनि भेट्न सक्नुहुन्छ। हवस् त, यो कुराकानीसँगै प्रविधिमा रिमा शाहीलाई धन्यवाद दिँदै बिमला भण्डारी विदा माग्छु। नमस्कार। रेडियो जननी 90.6 तपाई सुन्दै रहनुहोला। अनि 90.6 तपाई सुन्दै रहनुहोला। अनि 90.6 तपाई सुन्दै रहनुहोला। अनि 90।